मुलुकी ऐन 2020लाई विस्थापित गरेर ल्याइएको अहिलेको हाम्रो कानुन जेनरल ल मुलुकी अपराध संहिताको दफा 3 को परिभाषामा दफा 40 मा सजायका प्रकार गरेको छ। त्यसमा चाहिँ जम्मा 7 प्रकारको सजाय गरिएको छ। 7 प्रकारको सजायमा जन्मकैद पनि छ।
हजुर
त्यो जन्मकैदको तपाईको दफा 41 मा अपराध संहिता, देवानी अपराध संहिताको दफा 41 मा जन्मकैद सम्बन्धी अलिकति व्यवस्था छ।
हजुर।
जन्मकैदको गणना गर्दाखेरि 25 वर्षसम्मलाई जन्मकैद भनेर भनिएको छ। अब एउटा ज्यान मार्ने उद्योग, ज्यान मार्ने उद्योग होइन, ज्यान मारेको अभियोगमा जन्मकैद हुन्छ। आमालाई मारेको देख्ने नानीहरूलाई पछि मारेछ भनेपछि यसरी वारदातलाई फरक फरक दृष्टिकोणले मुद्दा सिर्जना गरियो भने उसले धेरै सजाय हुन सक्छ।
भनेपछि उनलाई 150 वर्ष हुनसक्छ। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। समसामयिक अनि राजनीतिक विषयवस्तुमा कुराकानी गर्नका लागि हामीसँग वरिष्ठ अधिवक्ता त्यस्तै गरी पूर्व एसएसपी किवाङ हाङ राईज्यू हुनुहुन्छ र विशेष गरी अहिले एमसिसीले देशै तताएको अवस्था छ। सडकदेखि सदनसम्म एमसिसीको चर्चा रहेको छ र यसैबिचमा चाहिँ नि भर्खरै मात्र संखुवासभामा भएको घटना अत्यन्तै दुःखद घटना घटेको थियो। यो बारेमा पनि हामी चिरफार गर्नेछौँ र अन्य विषयवस्तुमा कुराकानी गर्नेछौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु अधिवक्ताज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम
देश एकदम बिरामी छ, तपाईँ आराम भन्दै हुनुहुन्छ।
हो। देश बिरामी भए म बिरामी हुने हो, त्यो पहिले पनि भनिसकेको छ।
हजुर
त्यो एउटै डायलग के दोहोऱ्याउँ भनेर फिजिकल्ली शारीरिक रूपले म सन्चो छु भन्न खोजेँ।
हजुर। जस्तो तपाईँको छिमेकी जिल्लातिर जान चाहन्छु पहिला म। संखुवासभामा अत्यन्तै एउटा दुःखद डरलाग्दो घटना घट्यो, यो घटनालाई कसरी लिनुभयो हजुर?
सर्वप्रथम त त्यो जघन्य अपराध भयो। कुनै पनि कानुनले, संविधानले सबैको ज्यान सुरक्षाको ग्यारेन्टी दिन्छ, लिएको हुन्छ। कसैले कसैको ज्यान मार्न हुँदैन, हैन? त्यस्तो कानुनी व्यवस्था छ र त्यसको लागि अपराध नियन्त्रणको लागि राज्य सत्ताले, हैन, प्रहरी संयन्त्र तयार गरेको हुन्छ। प्रहरीको पहुँच सबै ठाउँमा हुँदैन, प्रत्येक घरमा प्रहरी राख्न सक्दैन। ती घटना विशेषलाई विश्लेषण गर्नुपर्ने हुन्छ र जसरी एकै परिवारका 6-6 जना व्यक्तिको करिब 83 कि 84 वर्षको वृद्ध आमा लगायत बोजू लगायत मारिएको छन्, यो चाहिँ जघन्य अपराध हो। यस्तो घटनालाई म एकदम घोर भर्त्सना गर्दछु र मृत हत्या गरिएका ती मृत आत्माहरूको शान्तिको कामना गर्दछु र यो ज्यादै निन्दनीय कार्य हो, म यसरी बुझ्छु।
हजुर, जस्तो जुन घटना घटिसकेपछि अभियुक्त घटना घटाइसकेर चाहिँ नि अपराधी छिटो पत्ता लगाउनु पर्यो भनेर प्रहरीहरूले नै दबाब दिइरहेको अवस्था थियो, निर्धक्कसँग उनी घुमिरहेको अवस्था थिए र उनी अब पक्राउ परिसकेका छन्। अदालतबाट चाहिँ 7 दिनको म्याद पनि थपिएको छ र अब कसरी अगाडि बढ्ला यो मुद्दा, के भन्न सकिन्छ अहिलेलाई?
यो त स्पष्टै छ, प्रहरी स्पोटमा पुग्यो घटनापछि अनि शङ्कास्पद घटना स्थल, घटना प्रकृति यावतको स्टडी गर्दै शङ्कास्पद, हैन, को को द्वारा हुन सक्छ भन्ने घटनाहरूलाई एनालाइसिस गर्दै अध्ययन गरिरहँदाखेरि अब एक्सपर्ट अनुसन्धानमा एक्सपर्ट प्रहरीहरू पनि पुगे, तालिम प्राप्त कुकुर पनि पुगे र कुकुरको सहयोगमा जो व्यक्ति पक्राउ परे र जुन कहानी आयो त्यसपछि अब उसले चाहिँ के अरे जहाँसम्म मैले सुनेको छु मिडियामा आएअनुसार उसले कन्फेस गरिरहेको छ, उसले साबिती बयान दिइसकेको छ। पारिवारिक रिसिबी खास गरेर काकाले हेप्ने प्रवृत्तिको कारणले, जहिले नै हेपिरहने कारणले त्यो रिसीको कारणले मारेको भन्ने कुरा उसले प्रश्न भनिसकेका छ।
अब प्रक्रिया पुरा गरेर प्रहरीले प्रक्रिया पुरा गरेर अनुसन्धान कम्प्लिट हुन्छ, सरकारी वकिल हुँदै यो मुद्दा अदालतमा दायर हुन्छ र अगाडि यो चाहिँ पूर्वपक्षको लागि अदालतमा पुग्छ।
हजुर, अब एकजना होइन, दुईजना होइन, छ छजना मान्छेको ज्यान गएको अवस्था छ र कानुनले के भन्छ, कति वर्षसम्म चाहिँ उनलाई सजाय हुन्छ, के के हुन्छ, के भन्छ, अलिकति प्रश्न बनाइदिनुहोस् न अधिवक्ताज्यू यो बारेमा।
यसमा हाल हामीले प्र्याक्टिसमा लिएको पछिल्लो मुलुकी ऐन 2020लाई विस्थापित गरेर ल्याइएको अहिलेको हाम्रो कानुन जेनरल ल मुलुकी अपराध संहिताको दफा 3 को परिभाषामा 3 प्रकारको के अरे यो कसुरको कुरा रहेछ। दफा 3 गमा कसुर हैन, एउटा कसुर भनेको एउटा अपराध भयो। त्यसपछि परिभाषाको खण्ड ङमा गएर गम्भीर कसुर र खण्ड ङ पछि चमा गएर जघन्य कसुरको परिभाषा गर्छ। 3 वर्षदेखि 10 वर्षसम्म कैद हुनेलाई गम्भीर कसुर गम्भीर अपराध भन्ने मानेको छ भने 10 वर्षदेखि माथि जन्म कैदसम्म हुने अपराधहरूलाई गम्भीर जघन्य अपराधको रूपमा परिभाषा गरेका छ।
हजुर।
र त्यही ऐनको दफा 40 मा सजायका प्रकार गरेको छ। त्यसमा चाहिँ जम्मा 7 प्रकारको सजाय गरिएको छ। 7 प्रकारको सजायमा जन्म कैद पनि छ।
हजुर।
त्यो जन्म कैदको तपाईँको दफा 41 मा अपराध संहिता, देवानी अपराध संहिताको दफा 41 मा जन्म कैद सम्बन्धी अलिकति व्यवस्था छ।
हजुर।
जन्म कैदको गणना गर्दाखेरि 25 वर्षसम्मलाई जन्म कैद भनेर भनिएको छ। अब एउटा ज्यान मार्ने उद्योग, ज्यान मार्ने उद्योग होइन, ज्यान मारेको अभियोगमा जन्म कैद हुन्छ।
हजुर।
यो 25 वर्षसम्म चाहिँ के अरे सजाय हुन्छ।
जस्तो यो
तर एउटै वारदातमा यो 6-6 वटा ज्यान ल्याएको छ त के हुन्छ? 6 25 छक्का के भन्छ 150 वर्ष हुन्छ त कैद भन्ने क्रममा हामीले दफा के भन्छ 43 मा गएर एकीकृत सजाय तोक्ने भन्ने व्यवस्था छ हैन। एकभन्दा एउटै वारदातमा एउटै एक्सनमा एकभन्दा बेसी अपराध भएमा सबैभन्दा बेसी जुन सजाय हुन्छ त्यसलाई सजाय दिने भन्ने कुरा छ हैन।
हजुर।
त्यस हिसाबले अब जन्म कैद हुने भयो, तर 6 जनाको काउन्ट नहुने भयो हैन।
भनेपछि यिनी 25 वर्षमा निस्किन्छन्।
25 वर्ष चाहिँ त सानो कलम 25 वर्ष उसले जहाँ सजाय हुन्छ।
हजुर, तर उनलाई त लगभग 150 वर्ष हुनुपर्ने होइन, किनभने छजना छजनाको भएको छ नि।
अब एउटै वारदातमा त्यत्रो घटना घटाएको छ र त्यसरी मल्टिप्लाई गरेर सजाय हुन्छ हुँदैन भन्ने त्यो प्र्याक्टिस न्यायालयकोले हेर्नुपर्ने हुन्छ। यो हाम्रो नेपालमा पटक पटक भएका यस्ता पारिवारिक एउटै वारदातबाट 2-4 जना 5-6 जनाको हत्याको चाहिँ जुन घटनाहरू घटेका छन्, यसमा न्यायालयले पनि त्यही मैले भने एकीकृत सजाय नै अप्लाई गर्छ।
हजुर।
र सायद अब यस्तो अपराधमा सजाय कम भयो धेरै हुनुपर्छ भन्ने कुरा आवाज उठ्न सक्ला। त्यस बेला चाहिँ के अरे कानुन बनेर थप सजाय हुन सक्छ। तर कुरा के भन्दाखेरि गम्भीर अपराध जघन्य अपराध पाइसकेका अपराधीहरूले फेरि त्यस्तै जघन्य अपराध गरेमा, गम्भीर अपराध गरेमा उनीहरूको सजाय चाहिँ दोब्बर गरिन्छ भन्ने यस्तै छ कानुनी व्यवस्था।
हजुर, जस्तो सबभन्दा नेपालको कन्टेक्समा हेर्ने भने सबभन्दा ठुलो सजाय चाहिँ के हुन सक्छ अपराधीलाई? जन्मकैदै हो, त्योभन्दा माथिको छैन सजाय।
जन्म कैद हो, छैन छैन। हजुर।
भनेपछि मान्छेले अब एउटै परिवारमा छ छजना भएको छ, अरू चाहिँ दोस्रो घटना भएको भए उनलाई डबल हुन सक्थ्यो 25-25 वर्ष।
अब वारदात अलग अलग भयो भने वारदात अलग परेको हकमा त्यो अलग अलग मुद्दा बन्न सक्छ। जस्तो काकालाई बाटोमा मार्यो, त्यसपछि त्यो काकालाई देख्ने चाहिँ के अरे काकी र बज्यू र काकीलाई घरमा गएर लखेटी लखेटी मार्यो अर्को। त्यो बज्यू र चाहिँ के अरे काकीलाई आमालाई मारेको देख्ने नानीहरूलाई पछि मारेछ भनेपछि यसरी वारदातलाई फरक फरक दृष्टिकोणले मुद्दा सिर्जना गरियो भने उसले धेरै सजाय हुन
भनेपछि उनलाई 150 वर्ष हुनसक्छ।
सक्छ होइन। खास गरेर त्यहाँ तिनवटा वारदातको चाहिँ स्थिति देखिन सक्छ। जस्तो काका चारवटा काकालाई मारेको, अनि बज्यूलाई, काकीलाई अनि नानीहरूलाई भनेपछि यसरी चारवटा वारदात हुन सक्छ।
हजुर, चारवटा छ, चारवटा। त्यसपछि
अर्थात् त्यो जुन वारदात सुरु भएपछि त्यसले कन्टिन्यू दिएको हुनाले एउटै वारदात पनि प्रहरीले बनाउन सक्छ। र अब घटना घटिसक्यो, कानुनी रूपले उसले अपराधी पनि पक्राउ परिसक्यो। अब अनुसन्धानका प्रक्रियाहरू पुरा गरेर मुद्दा चलिहाल्छ। न्यायालयले अब यस्तो मुद्दामा यो जघन्य अपराधको कारणले ऊ डेफिनेटली 100% ऊ पूर्वपक्षको लागि थुनामा जान्छ। धरौटीको कुनै गुन्जाइस छैन। त अब यति भइसकेपछि एकातिर अब ग्रामीण भेगमा कम पहुँचका प्रहरी युनिट हुन्छ, हरेक घरमा प्रहरी पुग्दैन।
हजुर
यस्तो अवस्थामा यो घटनाबाट हामीले के शिक्षा लिनुपर्छ भन्नेतर्फ चाहिँ हामीले सोच्नुपर्छ। खास गरेर मान्छेको प्रवृत्तिले अपराध घटाउने हुन्छ होइन। जस्तो रिसिबी होइन, रिसिबी, व्यक्तिगत दुश्मनी, शत्रुताले गर्दाखेरि यस्ता घटना घट्ने रहेछन् भन्ने कुरा यो घटनाबाट पनि लिनुपर्छ। अब गाउँलेहरूको भनाइ जति पनि सामाजिक सञ्जालमा आयो, छिमेकीहरू आदि इत्यादिले पनि के प्रुभ गर्यो भन्दाखेरि मृतक काका चाहिँ हेपा प्रवृत्तिका व्यक्ति, उनीहरूको पारिवारिक दुश्मनी भनौँ न, वैमनस्यता, अनि आफ्ना काकाका दुई छोरा विदेशमा, यो जुन हत्यारा जो छ जसले घटना घटायो ऊ विदेश जान नसकिराखेकोमा एकातिर आत्मग्लानी भइराखेको, त्यसमाथि पनि त्यो काकाले ऊमाथि हेपा दृष्टिकोणले हेलाकाची गरिरहेको अवस्थाले यो घटना सिर्जना भएको देखिन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि भविष्यमा सबैले ख्याल गर्नु पर्यो क्या, सन्काहले धेरै मान्छे अब खास गरी अहिले अमेरिकातिर हेऱ्यौँ भने सन्काह युवाहरूले, सन्काह व्यक्तिहरूले अब त्यो हतियार किन्न पाइने, हतियार राख्न पाइने कानुन छ, लगेर ब्रस्ट गरेर एउटै वारदातमा दसौँजना बिसौँजना मान्छे भुटेको पनि छ भने त्यस्तो सन्काह प्रवृत्तिमाथि राज्य सरकारले निगरानी कन्ट्रोल गर्नुपर्ने मेकानिजम तयार गर्नुपर्छ। अर्को कुरा समाजका जिम्मेवार व्यक्तिले होइन, जिम्मेवार व्यक्तिले चाहिँ त्यो प्रवृत्तिलाई प्रोभोक गर्ने, आगो सल्काउने खालको अर्थात् आगोमा घिउ हाल्ने खालको कामहरू गर्नु हुँदैन। यो घटनाबाट चाहिँ हामीले त्यो शिक्षा लिनुपर्छ। सङ्खुवासभाको एउटै परिवारका साना नाबालकदेखि 83-84 वर्षको बुढी मान्छेसम्मको हत्या गर्नु जघन्य अपराध हो र यो अपराध गर्नु त सदासर गलत हो र सुरुमै मैले घटनाको भर्त्सना र निन्दनीय कार्य त भनिसकेको छु। तर अब तपाईँ हामी जस्तो जिम्मेवार व्यक्तिले यसलाई चाहिँ के गरेर बुझ्ने त भन्दाखेरि, यसले समाजलाई के सुसूचित गर्ने त भन्दाखेरि यस्तो खालको प्रवृत्तिलाई रिड्युस गर्दै जानुपर्छ। कुनै व्यक्तिले कुनै व्यक्तिसँग, कुनै फ्यामिलीको अर्को फ्यामिलीसँग दुश्मनी छ भने, शत्रुता छ भने त्यो शत्रुतालाई स्केलेट गर्ने, बढाउने खालका गतिविधि गर्नु भएन। सकिन्छ भने त्यसलाई एमनेस्टी दिएर, आममाफी दिएर, बिर्सिदिएर त्यसलाई मित्रतामा बदल्नुपर्छ ताकि यस्तो जघन्य घटना हुँदैन। अब म एउटा द्वन्द्वशास्त्रको विद्यार्थी भएको कारणले पनि म भन्छु, कुनै पनि त्यो घटनाको रुट कजहरूलाई, त्यो कारणहरूलाई स्केलेट गर्नु हुँदैन, तन्काउनु हुँदैन, त्यसलाई उत्तेजित बनाउनु हुँदैन, होइन? जस्तो अब अहिले तपाईँ अफगानिस्तान देख्नुहुन्छ नि, अफगानिस्तानमा एकातिर त्यो तालिबानहरू करिब करिब जङ्गली राज्य चलाएका विरोधीलाई गोली ठोकिहाल्छन् होइन, उनीहरूको कुरा सरेन्डर गरिहाल्नु पर्यो, उनीहरूको अब शासन मानिहाल्नु पर्यो, उनीहरूको आदेश अलिकति भङ्ग गर्न खोज्यो कि गोली ठोकिहाल्छन् नि। भनेपछि अफगानीहरूले आफ्नो ज्यान जोगाउनको लागि for the time being surrender हो क्या, ह्यान्ड्स अप, जे जे तालिबानीले भन्छ अहिले ज्यान जोगाउनको लागि ह्यान्ड्स अप गरिराख्नु पर्यो, भोलि परिस्थिति फर्किएला होइन। भनेपछि त्यही रूपले अब यो सामान्य साना खालका चाहिँ तालिबानीहरू कि यस्ता घटना घट्नेहरू होइन, त्यसले गर्दा त्यसलाई स्केलेट, त्यो उसको आक्रोशलाई, उसको रिसलाई, उसको क्रोधलाई चाहिँ बढावा दिनु हुँदैन होइन। म भन्दै थिएँ, म द्वन्द्वशास्त्रको विद्यार्थी हो मान्छे। कुनै पनि द्वन्द्वलाई समाधान गर्नको लागि एमनेस्टी अल, आम माफी दिनुपर्छ, घटनालाई बिर्सिदिनुपर्छ अथवा एक्सक्युज दिनुपर्छ होइन। त्यही प्रकारले त्यो काकाजीले भतिजो रिसाइराखेको छ, भतिजोप्रति भतिजोले गुनासो गरिराखेको छ भन्ने कुरा थाहा पाउँदा पाउँदै उसले आफ्नो हेपा प्रवृत्ति नगरिदिएको भएदेखि, नथपिदिएको भएदेखि त्यो घटना हुने थिएन भन्ने मैले विश्लेषण गरेँ।
हजुर।
अपराध विश्लेषण, अपराधी नेचरको विश्लेषण करिब करिब यही हो र समाजले यो घटनाबाट यही शिक्षा लिनुपर्छ कि होइन।
हजुर।
यसको मतलब अपराधीसँग डराएर बस्नु भन्न खोजेको होइन। त्यो जुन कुराले त्यहाँ चाहिँ के अरे त्यो तनाव बढ्छ अर्थात् दुश्मनी बढ्छ होइन, शत्रुता बढ्छ, त्यो चिज चाहिँ गर्नु हुँदैन। सके त्यसलाई माफ गरिदेऊ, नसके त्यो तन्काउने काम, उत्तेजित पार्ने काम नगर होइन। यदि गरेमा यस्तो घटना हुन्छ। अब यी कहिलेकाहीँ सहर बजारमै पनि हुन्छ नि, मान्छेको प्रवृत्ति हेरेपछि उ गर्नु पर्यो नि। कुनै समयमा यहाँ पूर्व अधिराजकुमार, पूर्व शाहजादा, पछि युवराज पनि भयो, उसले तानेपछि गाडी हाँक्न थालेपछि सकेसम्म पछाडि यो पारस आउँदैछ है भन्यो भने किनार लाग्नुपर्ने अवस्था है। त्यो उसले मान्छे केही पनि गर्दैन है। जस्तो उसले एउटा पपुलर एउटा चाहिँ के अरे गायक गुरुङलाई मारेको छ नि, के नामको गुरुङ छ होइन भने एकातिर घटना प्रवृत्तिबाट जोगिने र राज्य संयन्त्रले त्यस्ता व्यक्तिमाथि निगरानी गरेर कन्ट्रोल गर्नुपर्छ होइन भन्ने खालको मैले यो घटनाबाट बुझेको छु।
हजुर।
र यही शिक्षा चाहिँ तपाईँको सञ्चार माध्यमबाट नेपाली जनतामा पुगोस् र यस्ता प्रवृत्तिका कुराहरू अगाडि नआउन् भन्ने म
हजुर, पक्कै पनि जस्तो यो घटनालाई नै हामीले विश्लेषण गरिरहेका छौँ नजिकबाट, त्यहाँका चाहिँ नि अधिकांश नेपाली जनताहरूले अब यिनलाई के सजाय होला वा 25 वर्ष पनि निस्किन्छन् कि भन्ने कुराहरू भएको थियो। तपाईँले यो बारेमा क्लियर बताइदिइसक्नु भएको छ। अब यतापट्टि जाउँ कि उनले चाहिँ नि मानसिक रोगका औषधिहरू खाइरहेको अवस्था छ र यिनी आवेगमा आएर त्यो भित्र त्यो कुण्ठा सहन नसकेर त्यो गुम्सिएका त्यो कुण्ठाहरू चाहिँ नि विस्फोट हुँदाखेरि यो घटना घटेको देखिन्छ। त्यसमा चाहिँ कानुनले के भन्छ? आवेगमा आएर घटाएको घटनामा केही कानुनले छुट दिने कुरा छ यसमा? मानसिक रोगी पनि छैन।
स्पेसली अपराध घटना घट्नुमा मार्ने इन्टेन्सन, दूषित मनसाय मार्ने इन्टेन्सन जरुरी हुन्छ अपराधमा, र त्यो मार्ने उद्योग हुनु पर्यो। यो घटनाले के देखाउँछ भन्दाखेरि काकाको सेवा हेपाहा प्रवृत्तिको कारणले दुश्मनी बढ्यो र कुनै पनि बेलामा म चाहिँ यसलाई ठोकिदिन्छु, मारिदिन्छु भन्ने खालको सम्मको उसँग रिसिबी भइराखेको थियो भनेपछि त्यसमा मार्ने इन्टेन्सन देखिन्छ। अब मार्ने इन्टेन्सन भयो भनेर मात्रै फेरि अपराध भएन, एक्टसरिया कार्य हुनु पर्यो। कार्य पनि भयो, काकालाई बाटोमा ढुकेर मार्यो, त्यसपछि देख्ने बजु र काकीलाई मार्यो, त्यो देख्ने नानीहरूलाई मार्यो भनेपछि मिन्सिरिया र एक्टसरिया अपराध हुने घटना अपराध मानिने कुरा चाहिँ यो घटनामा दुइटै सामेल छ। त्यसले गर्दाखेरि अब ऊ के भन्दै हुन्थ्यो तपाईँले, मानसिक तनाव भएका, मानसिक रोगी, औषधि खाइराखेका यावत कुरा भन्छ, त्यसमा पनि त्यो प्रकारको प्रवृत्ति हेर्दाखेरि त्यो कानुनले व्यवस्था गरेको छ।
हजुर
अब लापरवाहीपूर्वक कारबाही, यसको ज्यान जान्छ भन्ने कुरा जानी जानी लापरवाही गर्न नहुने होइन। त्यसपछि मानसिक असन्तुलन भएको व्यक्ति यावत कुराहरूको व्यवस्था पनि कानुनमा छ।
हजुर,
तर अहिले तत्कालै जुन सामाजिक सञ्जालबाट, जुन सञ्चार माध्यमबाट मैले यो घटनाको बारेमा सुनेको छु, बुझेको छु र उसैलाई खासैले उसलाई ऊ डिप्रेसनमा भएको हुनसक्छ, तर ऊ मानसिक असन्तुलित व्यक्ति र त्यसैको आधारमा उसले सजायबाट छुट पाउनुपर्ने भन्ने आधार चाहिँ म देख्दिनँ।
आधार छैन। हजुर, जस्तो घटेका घटनाहरू चाहिँ जति पनि होस्, चाहे ठुलो घटना होस् चाहे सानो होस्, त्यसमा चाहिँ कहीँ न कहीँ छोरी मान्छेहरूको सम्बन्धलाई लिएर चाहिँ नि त्यो घटनाहरू घटाइएको हुनसक्छ। र यो घटनालाई पनि सरसर्ती निहाल्ने हो भने केही महिना अगाडि चाहिँ उनले रातका 12 बजीतिर उनको भाउजू, नातामा भाउजू पर्ने र मृतकका बुहारी पर्नेलाई चाहिँ फोन गरिएको पनि देखिन्छ र त्यो फोन चाहिँ नि मिसकल गरिएको देखिन्छ र त्यो फोन गरिएको जब चाहिँ ती कार्की मृतकले थाहा पाए त्यसपछि उनले चाहिँ नि लोकबहादुर जो चाहिँ नि अभियुक्तलाई गाली गलौज गरेको अवस्थाहरू छ। र अहिले ती बुहारीको त्यो फोन एउटा ओप्पोवाला फोन थियो, त्यो फोन पनि भेटाइसकेको अवस्था छैन। प्रहरीले त्यही हो फोनलाई अझै पनि खोजिरहेको अवस्था छ र त्यहीँ केही आधारहरू हुनसक्छ भन्ने खालका चाहिँ नि कुराहरू पनि बुझेका छौँ हामीले। यो जोडिनु त्यसपछि यो घटनामा चाहिँ कतिको सम्भावित हुनसक्छ?
अब अपराध घट्नुमा विभिन्न इलिमेन्ट्सहरूले काम गर्छ होइन, भने अघि भनिहालेँ नि। अब शत्रुता बढाउने काम, एस्केलेट गर्ने कुरा चाहिँ विभिन्न काम गर्यो भनेपछि अब यदि त्यो जुन महिलाको जुन कुरा गर्नुभयो तपाईँले, त्यस्तो कुरा भएको छ भने र त्यही कारणले काकाले पनि झन् थप गाली गलौज गरेको छ भने त्यसले शत्रुता बढायो। शत्रुता बढाएर अब यो जघन्य अपराधमा घटना घट्यो होइन।
हजुर
भनेपछि यी कुराहरू एनालाइसिस गर्छन् त्यहाँ। अब त्यो कति त्यसको कारक तत्त्व कति हो भन्ने कुरा होइन। तर जुन कुरा चाहिँ अभियुक्तलाई सार्वजनिक गरिसकेपछि उसले चाहिँ के अरे प्रहरी समक्ष साबिती बयान दिइसकेपछि त कुरा त क्लियरै छ नि।
हजुर
यसमा के कति छन् त त्यो दुश्मनीको कारण, ती सबै कारणमध्ये एकजना उनी महिला पनि हुन सक्छन्, तर त्यही महिलाकै कारणले मात्र यो घटना घटेको भन्ने अवस्था त म अहिले अध्ययन गरेको छैन, त्यो नहुन पनि सक्छ होइन।
हजुर हजुर
त्यही हो समग्रमा। अब समग्रमा यहाँको इन्टरभ्यू गराइको उद्देश्य पनि अपराधको काम छिरा गरेर एनालाइसिस गरेर यस घटनाबाट समाजले के शिक्षा दिने भन्ने नै होला, जुन कुरा मैले अघि भनिसकेको छु।
हजुर।